उहाँहरूकै निम्ति समर्पित गर्ने आजको दिनमा हामीले कसैलाई खदा मालाहरू केवल शहीदको परिवारलाई उहाँको परिवारको त्याग बलिदानको कदर बाहेक हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कसै कसै पनि हाम्रो केन्द्रीय समितिदेखि हाम्रो संस्थापक अध्यक्षदेखि कसैलाई हामीले खदामाला गरेनौँ। यो एउटा पार्टीको नयाँ सोच हो, पार्टीको एउटा नयाँ सोच हो। शहीदको बलिदानलाई केवल भोटको समयमा व्यापारको रूपमा व्यापार गरिनु मात्रै राजनैतिक दलको धर्म हुँदैन, राजनैतिक दलको धर्म हुँदैन। कुन समयमा कति बेला राजनीतिदेखि माथि शहीदलाई राख्नुपर्छ भन्ने आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय लगायत यस पार्टी, यस झन्डाले आज नयाँ एउटा आयाम सुरु गरेको म यहाँबाट हजुरहरूलाई जानकारी दिँदै अब कार्यक्रमको अर्को चरणमा कविता वाचनको निम्ति म श्री महेश दाहाल भाइलाई यहाँ मञ्चमा उपस्थित भइदिन अनुरोध गर्दछु।
नमस्कार। विशेष गरी आजको दिन हामी सबैको मुटुमा भएको श्रद्धा, उहाँहरूको त्याग र बलिदानको कदर गर्ने हामी सबैमा भएको चाह सबैको एउटै हो। मेरो पनि यहाँहरूसँगै श्रद्धान्जली अर्पण गर्दछु। अहिले गाउँ खाली खाली हुँदै गइरहेछ, सहर खाली खाली हुँदै गइरहेछ। हाम्रो मन भरिभरि भए पनि त्यो खाली गाउँहरूका आवाजहरू कहिले कतै लेखौँ जस्तो लाग्छ। कहिले त मलाई मेरी आमाले भन्छन्, साह्रै ज्वरो आउँदा दबाई दिने मान्छेसम्म पनि भएन, म केही भइगयो भने थाहा पाउँदैनस् है छोरा छोरा भन्छन्। अनि म भित्र कता कता दुख्छ र पनि मुसुक्कै हाँसेर अर्को छोरा किन नजन्माएको भन्छु। आजको मेरो सन्देश तपाईँहरूलाई यही छ, यही विषय प्रस्तुत गरिरहेछु। उडेपछि गौँथली, बलबीरले उचालिरह्यो विश्वास। हिमालको चुचुरो जत्तिकै अडिग उसका हत्केलामा उभिएको थियो एक सम्पूर्ण सपना, घाम पछिको उज्यालो। गाउँमा साना नानीहरूको हाँसो, बा आमाको चिसो निधार, माटोको गन्ध र आँगन भित्ताको चुलो सबै मिसिएका थिए गाउँ भएर उसँग। उसले जोड्दै गयो एक एक इँटा, आशाको माटोले गुथिएको सङ्घर्षका मसिना गरा, भत्किएका भरोसा जोडेर आफ्नै पसिनाले ठड्यायो एउटा घर। सक्दो लड्नु नै उसको दैनिकी थियो, अन्तहीन सङ्घर्ष नै उसको कथा थियो। अनि एक दिन फक्रन खोज्दै उभिएको पीडा फुल बन्यो सहरमा टावर जत्रै। घरभित्र उसले बनायो आफ्नो न्यानो संसार। तर त्यो गाउँमा जहाँ बिहान उसले पहिलोपल्ट घाम देखेको थियो, एउटा ठुलो भर्याङ समाउँदै एक्ली आमालाई भवनभित्र तल्लो र माथिल्लो तलामा चढ्न ओर्लन निकै गाह्रो भएको थियो। त्यो गाउँमा जहाँ बिहान उसले पहिलोपल्ट घाम देखेको थियो, एउटा ठुलो भर्याङ समाउँदै एक्ली आमालाई भवनभित्र तल्लो र माथिल्लो तलामा चढ्न ओर्लनै पनि निकै गाह्रो भएको थियो। दुरुस्तै एउटै देखिन्छन् गाउँ र आमा। अर्को एउटा छोटो टुक्रा पनि सुनाएर जान्छु। यो बागचुली शीर्षकमा टाइगर हिललाई विशेष मैले प्राथमिकता दिएर थुप्रै कविताहरू लेखेँ, तीमध्येको बागचुलीमा नयाँ पाइलाहरूको ओहोर दोहोर बीच हराउँदै गए परिचित मुस्कान र स्पर्शहरू। बागचुलीमा नयाँ स्वरहरूमाझ हराउँदै गए परिचित आवाज र शब्दहरू। फ्लासभरि चिया बोकेर आउने दिदीपछि उसकी छोरी आउँदिनन् पक्कै। गुराँसका बोटहरूलाई सुसारिरहेका बाजेपछि उनकै छोरा पनि पटक्कै आउने छैनन्, बागचुलीलाई थाहा छ। बिरानो बिरानो लाग्छ बागचुलीलाई मौसम, मानिस र माटो, समय, सङ्कट र पसिना। धन्यवाद।